स्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थं संस्कृतिसुतशिरश्रितमध्यापयन्तीं स्वोच्छिष्टायां स्रजनिगलितं यावलत्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय वास्तु भूय। मार्गतिङ्गल मदिनिरन्दनलाल நீராட போதுவீர் போதுவீர் போதுமீனோ நேரிஷையேர் சிறுமல்கும் ஆயப்பாடி செல்வ சிறுமில்கால் குருவேல் கொழுந்தோ சிலன் நந்தகோபன் குமரன் ஏராந்த கண் யசோதை இயல் சிங்கம் கார்மேனி செங்கல் கதிர்மதியம் போலு முகத்தான் நாராயணனே நமக்கே பரே திருவால் பாரோல் புஷங்கும் புகஷ் படிந்தேலோரெம்பாவாய் புகழ். ओम मार्गशीर्ष मासश्चन्द्रपूर्ण समीचीनो दिवसः तीर्थावगाहनाय आगच्छन्त्य आगच्छत समीचीनाभरणाः श्री समृद्ध गोपव्रज श्रीमद्बालाः तीक्ष्ण कुन्त क्रूर कर्म नन्दगोपकुमार सौन्दर्यपूर्ण नयन यशोदा बालसिंह श्याम विग्रहो रक्ताक्ष सूर्येण चन्द्रेण च समान मुखवान् नारायणः एवास्माकमेव परिकरं दद्यात् भौमा यथा श्लाघेरन् संगम्य भो जानितास्मत्छन्दः। अखिले प्रत्यनीक कल्याणकतानस्वेतर समस्त वस्तु विलक्षणा कारण करुणा वरुणालय जगत रक्षणार्थ यस सिटियम गाउँमा श्री रामानुज दिव्य सेवा आश्रममा अर्चा विग्रहको रूपमा बसेर सारा विश्व ब्रह्माण्डलाई नै संरक्षण गर्नको लागि रक्षणार्थको निमित्त यहाँ विराजमान हुनुभएका मेरा आराध्य भगवान तथा समस्त पूर्वाचार्य आलवारहरूको श्री चरणारविन्दमा तथा मेरा परमपूज्य परमवन्दनीय मेरो उज्जीवन गराउने त्यस्ता दिव्य श्री आचार्यका श्री चरणमा दास अनन्तकोटि साष्टाङ्ग प्रणिपात गर्दै गर्दै आज यहाँ यस धनुर्मास व्रत महोत्सवको प्रारम्भको दिनमा समुपस्थित आचार्य श्री चरणको श्री चरणारविन्दमा अनन्तकोटि साष्टाङ्ग प्रणिपात टक्राउँदै यहाँ आज उपस्थित हुनुभएका प्रत्यक्ष अप्रत्यक्ष सबै सन्त महात्मा आचार्य श्री चरणहरू र आज यस धनुर्मास महामहोत्सवमा सम्मिलित हुने यत्र तत्रबाट पधार्नुभएका भक्त भागवत भक्तिमती माताजीहरू, बटु ब्राह्मणहरू र सबै वैष्णव श्री सज्जन महानुभावहरूमा, भक्त भागवतहरूमा अनन्तकोटि साष्टाङ्ग प्रणिपात। जय जय श्रीमन्नारायण। भगवानको यति यस जीवात्मामाथि करुणा छ, भगवान यति करुणा गर्नुहुन्छ, भगवान गीतामा उद्घोष गर्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम्य धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यस वचनअनुसार भगवान स्वयं यी जीवात्माहरूको उज्जीवन गर्नका लागि, यी जीवात्माहरूलाई आफ्नो शरणमा ल्याएर यिनीहरूलाई नित्य कैङ्कर्य प्रदान गर्नका निमित्त भगवान यस संसारमा कहिले मथुरामा, कहिले अयोध्यामा, अनि त्यहाँबाट कहिले श्वेतद्वीप आदिमा, अनि अनेक अनेक क्षेत्रहरूमा, कहिले बराह क्षेत्र आदिमा विभिन्न रूपले विभव अवतारमा अवतार लिनुहुन्छ। राम, कृष्ण, नरसिंह है, कहिले प्रहलादका निमित्त, कहिले ध्रुवकालाई बहाना बनाएर भनेदेखि कहिले अनेक राक्षसहरूलाई विनाश गर्नका निमित्त, सन्त महात्माहरूलाई रक्षा गर्नका निमित्त भगवान्ले यसरी अवतार लिने गर्नुहुन्छ। अनि त्यति मात्रै होइन, आफ्नो अवतार आचार्यहरूको रूपमा पनि यस संसारमा पठाउनुहुन्छ आफ्ना विविध प्रकारका आयुध तथा आफ्ना नित्य कैङ्कर्य गर्ने नित्य मुक्तहरूलाई यहाँ पठाएर ती जीवात्माहरूलाई कसरी मतिर उन्मुख गर्न सकिन्छ, मेरा चरणतिर उन्मुख गर्न सकिन्छ, तिनीहरूलाई नित्य कैङ्कर्य कसरी प्रदान गर्न सकिन्छ, जानुहोस् हजुरहरूले यो ज्ञान प्रदान गर्नुहोस् भनेर कारुण्य शास्त्र पाणिन आचार्यहरू पनि करुणाले भरिएर, कति हो कति करुणाले भरिएर दिव्य शास्त्रहरूलाई हातमा लिएर नै आचार्यहरूले हातमा लिएर ग्रन्थ लिएर आउनुहुन्छ। भगवान् त शस्त्र लिएर आउनुभयो होला, शस्त्र लिएर आउनुभयो अनि चार हातमा लिएर आउनुभयो, दुई हातमा शङ्ख चक्रद्वारा उद्धार गर्ने, दुई हातद्वारा ती भक्तहरूलाई दुःख दिने दुष्टात्माहरूलाई विनाश गर्नका लागि चार चार भुजा लिएर पनि यस संसारमा आउनुभयो। कहिले करुणा गर्नुहुन्छ, करुणा गरेर यिनै जीवात्माहरूलाई उद्धार गर्नुहुन्छ भनेदेखि कहिले दुष्टहरूलाई यिनै नजरले हेरेर तिनीहरूको दुष्टपनलाई विनाश गरेर पनि कसो गरेर हुन्छ तिनीहरूलाई मुक्ति दिलाउनुहुन्छ। त्यस्ता परमात्माले अनेक अनेक रूप लिँदा लिँदै पनि नभएर जीवात्माका लागि अझै करुणा गरेर आचार्यहरूको कृपा, आचार्यहरूको रूपमा यस संसारमा आउनुभयो है। कहिले विश्वक्सेन सूरीको रूपमा, कहिले महालक्ष्मीलाई नै स्वयं पठाउनुभयो, कहिले भनेदेखि षठगोप सूरीको रूपमा, कहिले मधुर कविको रूपमा, कहिले यमुनाचार्यको रूपमा, कहिले नाथ मुनिको रूपमा। आहा, यसरी आएर यति दया, यति दया गर्नुभयो, यति जीवात्माहरूलाई कहिल्यै साह्रो बोलीले हेर्नु भएन, बोल्नु भएन, कहिल्यै कठोर हृदय राख्नु भएन कुनै जीवात्माहरूप्रति, यिनीहरूको सबैको कल्याण होस् भनेर यसरी आचार्यहरूले कृपा गर्नुभयो। साक्षात् शेष अवतार भाष्यकार रामानुज स्वामीले त स्वयं भगवान्सँग वचन दिएर आउनुभयो, वचन लिएर आउनुभयो। कत्रो उहीँबाट आउनुभन्दा पहिल्यै हृदयमा यत्रो मखन जस्तो, नौनी जस्तो, मखनको डल्लो जस्तो यत्रो हृदय बनाएर, गिलो हृदय बनाएर, नरम हृदय बनाएर भाष्यकार रामानुज स्वामीले हे प्रभु म जान्छु, हजुरको सङ्कल्पलाई पुरा गर्छु, तर एउटा वचन हजुरले दिनुपर्दछ, मेरा सम्बन्धीहरूलाई हजुरले नित्य कैङ्कर्य प्रदान गर्नुहुन्छ भनेदेखि म यस संसारमा आएर गएर अवश्य पनि हजुरको चरणको वैभवलाई बढाउनेछु, हजुरका शास्त्रलाई बढाउनेछु, हजुरको शरणागतिको पाठ पढाउनेछु भनेर यसरी भाष्यकार रामानुज स्वामीले उही हृदय महान बनाएर यस संसारमा आएर अनि यहाँ आएर पनि उहाँ त रामानुज स्वामीले माग्नुभएको थियो, यहाँ त साक्षात् रङ्गनाथ भगवान्ले हे रामानुज, हजुरका सम्बन्धीहरू, हजुरसँग सम्बन्ध जोड्नेहरूको म अवश्य गति प्रदान गर्छु, तिनीहरूलाई मोक्ष प्रदान गर्छु, जो मेरो नित्य कैङ्कर्यलाई प्राप्त गराउँछु भनेर यसरी रामानुज स्वामीलाई वचन दिइसक्नुभएका भगवान्ले हामीहरूको पनि सम्बन्ध भगवत्पाद रामानुज स्वामीसँग भएर हामीहरू अति गौरवान्वित छौँ, अति गौरवान्वित छौँ, अति हामीहरूलाई हर्ष छ त्यो वैभवलाई सुन्दाखेरि। यसै क्रममा हामीहरूले पनि आचार्यको शरणागति गरेर रामानुज स्वामीको सम्बन्धी बनिएर भगवानको नित्य कैङ्कर्यका प्रार्थी बनिन पाएका छौँ। अनि यसै परम्परामा त्यसै गरी जसरी भगवानले आफ्ना नित्य मुक्त पार्षदहरूलाई यस धराधाममा पठाउने क्रममा जसरी सीता आमा त्यो जनकपुरमा जनकजीकी नन्दिनी बनिएर त्यो वनमा सीता भनेको त्यो हलोको फालीलाई सीता भन्छ है। हलोको फाली यज्ञ गरेर त्यो हलोको फालीद्वारा केही जोत्न भनेर जाँदाखेरि त्यो फाली लागेर त्यो जसरी नै त्यहाँबाट सीता आमा प्रकट हुनुभयो, त्यहाँ प्राप्त हुनुभयो, जसरी भूदेवी प्राप्त हुनुभयो जनकजीलाई, त्यस्तै गरी एकजना दक्षिण भारतमा श्री वटपत्र शाही भगवानको सन्निकटमा एकजना श्री धन्वी नव्य नगरमा एकजना सन्त निवास गर्नुहुन्थ्यो, महात्मा निवास गर्नुहुन्थ्यो। एकजना अब सन्त महात्मा भन्दा पनि नि यो आलवार शब्द जुन हो नि, आलवार शब्द बहुत माथिको स्तरको शब्द हो। आलवार शब्द, यो आलवार शब्द यस्तो हो, आलवारको अर्थ यस्तो हो, जो भगवानको नित्य रसमा डुब्ने, नित्य भगवानसँग वार्तालाप गर्ने, नित्य भगवानको रसलाई प्राप्त गर्ने, एकदमै नजिकै भएर जो रहन्छ त्यसैलाई आलवार भनिन्छ। सन्तभन्दा पनि, सन्त शब्दभन्दा पनि यो माथिल्लो स्तरको शब्द हो आलवार। त्यस कारणले हाम्रो परम्परामा द्वादश आलवार भनिन्छ। कहीँ 10 आलवार भन्ने पनि छ, गोदाममा रामानुज स्वामीलाई लिएर द्वादश भन्ने पनि छ। यसरी 10 आलवार हुनुभयो हामीहरूका प्रधान। त्यस 10 आलवारहरू मध्येमा एकजना विष्णुचित्त आलवार 3 नम्बरको आलवार हुनुहुन्थ्यो। त्यस्ता विष्णुचित्त भट्ट भन्ने हुनुहुन्थ्यो। त्यस्ता आलवारले अब मैले भगवानको यो संसारमा आएर कसरी कैङ्कर्य गर्ने त भन्दाखेरि यसो विचार गर्नुभयो। जो अब आजको दिन अलिकति समय लाग्छ है, एकछिन समय लाग्दछ, भूमिका बाँध्नै पर्दछ, कथाको त्यसै सुरुवात गरेर हुँदैन। यो धनुर्मास भनेको क्या हो यो बुझ्नु पर्दछ। धनुर्मास के का लागि हो, कसरी भयो भन्ने कुरालाई हामीले यसलाई धारण गर्न जान्नु पर्दछ। र उहाँले सोच्नु भएछ श्री विष्णुचित्त आलवारले कि मैले भगवानलाई सबैभन्दा सजिलो तरिकाले प्रसन्न कसरी गर्न सक्दछु। बोलो भक्तवत्सल भगवानको। यो अति परम पवित्र भावना लिएर श्री विष्णुचित्त आलवारले चिन्तन गर्दै हुनुहुन्थ्यो। उहाँको हृदयमा भगवानले सङ्कल्प गराउनुभयो, हे विष्णुचित्त, मैले त मथुरामा त्यो भागवत कथा सुन्दाखेरि दशम स्कन्धकोमा पुग्दाखेरि त्यहाँनिर मन्त्रमुग्ध हुनुभएछ हाम्रा विष्णुचित्त आलवार। के त्यहाँनिर अनुभव गर्न सक्नुभयो उहाँले। त्यो मालाकार जुन हो, भगवान गोकुलबाट मथुरा जाँदाखेरि मामा कंसको धनुर्यज्ञमा जाँदाखेरिको कुरालाई सम्झनु भएछ है। धनुर्यज्ञमा जाँदाखेरिको कुरालाई सम्झनु भएछ। त्यो दर्जी आदिद्वारा वस्त्रहरू सिलाइ लगाएर धोबीको वस्त्र धोबीसँगबाट लिएर उसलाई यथोचित सम्मान दिँदै दिँदै भक्तहरूलाई कुब्जा आदिसँग त जानुभयो। त्यस पछाडि चन्दन पनि धारण गरिसके पछाडि त्यो गलीमा भित्र खोज्दै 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 त्यसले सोचेको पनि थिएन, केही गरेको पनि थिएन, माला बनाइराखेको थियो। माला बनाइराखेका दिव्य दिव्य राम्रा राम्रा सुन्दर वनमाला बनाएर कंसलाई पुर्याउनु नपुर्याइ हुँदैन थियो, डर थियो, मजबुरी थियो। त्यस्ता मजबुरमा परेका भक्तहरूलाई उद्धार गर्ने त काम भगवान्कै हो नि त, भगवान्कै सङ्कल्प त हुन्छ सही, अरू सङ्कल्प सही हुँदैनन्। त्यस कारणले त्यहाँ भगवान् श्रीकृष्ण स्वयं त्यो गल्लीभित्रका कुनामा बसेको मालिकको त्यहाँ गएर भगवान्ले मालालाई धारण गर्नुभएको थियो र त्यो माला धारण गरेर आफैलाई प्रसन्न मुद्रामा पाउनुभएको थियो। भक्तहरूले अथवा तिनै मालाकारले पनि प्रसन्न मुद्रामा भगवानको दर्शन गर्न पाएका थिए। त्यो अवस्थालाई सम्झिनु भएछ। सहजै ती मालाकारले जसरी भगवान्लाई प्राप्त गरे, केही नगरिकन मात्र फुलमा धागो बुनेर सियोको माध्यमद्वारा है, के का लागि गरेका थिएन, कंसका लागि तयार गरेको थियो, तर भगवान्का लागि भने त्यो डरले गराइराखेको थियो। त्यो डर्नुहुन्थ्यो नै सायद मलाई नै दिन्थ्यो होला भन्ने भगवान्लाई भयो है। त्यो डर्नुहुन्थ्यो भने सायद मलाई नै हेर्नु कति कृपा भगवान् गर्नुहुन्छ, त्यो कंसको डर भएर पो त यसले उतापट्टि सोचेको हो त भन्ने विचार गरेर त्यहाँनिर भगवान् स्वतः बिना मूल्यमा प्राप्त हुनुभयो भगवान्। त्यस्तो त्यो अवस्था, त्यो गुण भगवानको सम्झिएर, त्यो कल्याण गुण सम्झिएर विष्णुचित्त आलवारले पनि बगैँचा लगाउने गर्नुभयो। ठुलो बगैँचा गर्नुभयो, एकतिर तुलसी बगैँचा, एकतिर विभिन्न सुगन्धित फुल भएको एउटा सेतो फुलको, अर्कातिर रातो गुलाबको, अर्कातिर गुलाबी गुलाबको, अर्कातिर सेतो गुलाबको, अर्कातिर विभिन्न प्रकारका सिजन सिजनका फुलहरू, विभिन्न ऋतुहरूमा फुल्ने फुलहरूका अलग अलग बगैँचा तयार गरेर ती बगैँचामा श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
रङ्ग नारायण नारायण नारायण
रङ्ग नारायण
नारायण
नारायण।
यसरी भगवानको प्रेमपूर्वक नामको उच्चारण गर्दै प्रत्येक नाममा द्वय मन्त्रको मन्त्रार्थ सम्झिँदै सम्झिँदै यी ओठलाई हल्लाउँदै हल्लाउँदै श्री विष्णुचित्त आलवार एक एक पुष्पलाई तोड्नुहुन्छ, एक एक पुष्पलाई तोड्नुहुन्छ। तोडेर डालीमा राख्दा पनि द्वयमन्त्रको उच्चारण गर्दै यसरी गर्नुहुन्छ। डाली भरेर शिरमा राखेर, त्यसरी हाम्रो जस्तो होइन निहुराएर यसरी ल्याउने, यसरी ल्याउने, त्यो भगवानको पुष्प ल्याउँदा पनि जतिसुकै होस् शिरमा राखेर ल्याउने, सम्मानपूर्वक मेरो भगवानको आराधनाको लागि, मेरो प्रभुको नित्य कैङ्कर्यको लागि यो माला हो, यो पुष्प हुन् भन्ने सम्झना गरेर आएर एक एक मालालाई उनेर भगवानको प्रसन्न गर्ने कर्म कैङ्कर्य गरिराख्नु हुनुभएको। त्यस्ता विष्णुचित्तलाई भगवानले यति कृपा गर्नुभएछ, यति कृपा गर्नुभएछ। अनि त्यस्तो गरिरहेका त्यस्ता आचार्य श्रीले अब मलाई भगवान मेरो मालादेखि प्रसन्न हुनुहुन्छ भन्ने भावना लिएर माला गुदिरहेका बेलामा त्यो तुलसी बगैँचामा तुलसी बनान्ते देवी स्वयं समुदिता जनकात्म जेव, जनकात्म इव होइन, जनकात्म जेव आत्म श्री जनकका जहाँ जसरी भूदेवी प्राप्त हुनुभयो त्यस्तै प्रकारले श्री विष्णु चित्तलाई तुलसी वनान्ते तुलसीको वनमा पनि एउटी बालिकाको रूपमा साक्षात् जगतजननी भूदेवीलाई प्राप्त गर्नु। अब यी भूदेवी त यी कन्या अति सुन्दर छिन्, अति राम्री छन्। अब यिनको नाम के राख्ने होला भन्दाखेरि जसरी उहाँ प्राप्त गरेर उहाँ जनक आदिले आफ्नो गृहस्थी जीवन थियो उहाँहरूको त, यहाँको त हाम्रो सन्त महात्माले यहाँले त बिहे नै गर्नुभएको छैन। यस्ताको घरमा एउटी कन्यालाई प्राप्त गर्दाखेरि अब ती कन्याको नाम के राख्ने होला भन्दाखेरि गो भनेको पृथ्वी है, गो भनेको पृथ्वी। गो शब्दका अनेक अर्थहरू हुन्छन्, ज्ञान पनि हो, किनभने गोदामले यहाँ ज्ञान पनि प्रदान गर्नुभएछ हामीहरूलाई होइन। गो भनेको ज्ञान पनि हो, गो भनेको करण पनि हुन्छन्, इन्द्रियहरू पनि हुन्छन्, गो भनेको पृथ्वी पनि हो, गो भनेको ज्ञान पनि हो, यस्तै गौ भनेको गाई पनि हो। यसरी ती सबै शब्दका लगभग लगभग अर्थ एकै हुन्छन्। पृथ्वीको भनौँ, के अरे गाईको भनौँ, ज्ञान भनौँ, जे भनौँ, सबै ज्ञानकै प्रतिपादक शब्द हुन्। गाईबाट पनि हामीलाई ज्ञान नै प्राप्त हुने हो, पृथ्वीबाट पनि धैर्यताको ज्ञान प्राप्त हुने हो। यस्तै प्रकारले अन्य प्रकारका ज्ञान हुन्छ र गो शब्दका अनेक अर्थहरू पनि लाग्दछन्। त्यसमध्येमा यो गो भन्ने पृथ्वीले दा भनेकी दान गरिएकी, कसलाई? विष्णु चित्तलाई है, दान गरिएकी हुनाले गर्दाखेरि गोदा यसरी नाम राख्नुभयो गोदा। अनि यी गोदालाई पनि भक्ति रसको पाठ पढाउनु भयो। बोलो भक्तवत्सल भगवानको। महाविश्वास राख्नु होला हजुरहरूले। हामीहरू सबैले महाविश्वास राख्न सकेका छैनौँ अहिलेसम्म, भगवानका श्रीचरणलाई बुझ्न सकेका छैनौँ, आचार्यको कृपालाई बुझ्न सकेका छैनौँ। आचार्यको कृपा भनेको यस्तो हो, भावले गरेको छ, मन लगाएर गरेको छ, चित्त लगाएर गरेको छ भनेदेखि त्यसलाई भगवानले ज्ञान कसरी प्राप्त गराउनु पर्दछ त्यो भगवानलाई यथोचित थाहा छ। त्यो त्यसै भनेको हो त, मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। जुन भगवानको कृपाले लाटो बोल्न सक्दछ भनेको छ। लाटो भनेको कुन लाटो? अज्ञानी, अज्ञानी अन्धकारबाट निस्कन्छ। लङ्गडो भनेको कुन लङ्गडो? पङ्गुम लङ्घयते गिरिम, त्यसले पहाड नाच्न सक्दछ अरे। लङ्गडाले पहाड नाचेको जानेको छ? छैन नि। तर लङ्गडो, जुन लङ्गडो, कुन लङ्गडो? जसका पाउले भगवानको मन्दिर जाँदैन त्यो लङ्गडो, जो भगवानको सत्सङ्ग जहाँ भगवानका गुणानुवाद चर्चा हुन्छन् त्यो लङ्गडो। त्यस्तो लङ्गडालाई पनि यदि भगवानको कृपा भएछ भने त्यो सत्सङ्गमा जाने बन्दछ।
त्यो लाटो जसले भगवानको नाम जान्दैन थियो, कृष्ण भनेको क्या हो, राम भनेको क्या हो, नारायण भनेको क्या हो, सीता भनेको क्या हो, राम भनेको क्या हो, श्री सम्प्रदाय भनेको क्या हो, जसले जान्दैन, जसले रामानुज भनेको कुन चराको नाम हो जान्दैन, त्यसलाई बोध गराउनुहुन्छ। म जस्तो पागल हेर्नु यसलाई, यसो एउटा ब्राह्मण कुलमा जन्म दिएर अज्ञानी रूप थिए नि त, मेरो अज्ञान थिएन, एउटा सानो बालक जन्मिँदा कस्तो हुन्थ्यो, त्यस्तोमा यो जन्मिएको आमाका योनिबाट फोरै फोहोर लिएर जन्मिएको आजसम्म फोहोर हटाउन सकेको छैन। त्यस्तो यस मुकुन्दलाई आज अर्चा विग्रह भगवानको नित्य दर्शन गर्ने सौभाग्य प्रदान गर्नुभयो। रामानुज स्वामीजीको यो नित्य मच्युत पदाम आज तनियन गाउन सक्ने भन्नुभयो। मलाई श्रीदेवराज गुरुवर्य महम प्रपद्ये भन्ने योग्य बनाउनु भयो। यो भगवानको अनन्य निर्हेतुक कृपा हो, यो निर्हेतुक कृपा हो। त्यस्तै यह विष्णु चित्तालवारलाई पनि एक महान सभामा लगेर गुरुमुख मनधित्य प्राह वेदान शेषान, कुनै स्कुलमा गएर नपढेका एकजनालाई अचानक अचानक जिब्रामा बसेर सबैभन्दा श्रेष्ठ उत्तम उसलाई बनाएर कति अरू विद्वान कहलाउनेहरूले, अरू ज्ञानी कहलाउनेहरूले ठुलो रथमा बसालेर, ठुलो हात्तीमा बसालेर अनि शोभायात्रा निकाल्दछ है, शोभायात्रा निकाल्दछ। अनि भगवानको कृपामा कति कति हामीहरूले सङ्कोच गर्ने नै होइन। मैले स्कुल पढाइनँ भने, मैले संस्कृत पढाइनँ भने, यो गराइनँ भने, त्यो गराइनँ भने, खाना दिइनँ भने, गरिनँ भनेदेखि भन्ने कुरा सङ्कोच हटाए पनि हुन्छ। के यी बाबुका आमाहरूले यो दुई वर्ष एक वर्ष जति पनि यहाँ बसेका छन् त्यसका लागि धन सङ्ग्रह गरेर आफ्नो घरमा राखेका थिए होला र? के हामीहरूले यिनीहरूका लागि राखेको थियो होला र? हामी सबैका लागि भरेको छाक हामीले कहीँ राखेको छ होला र? छैन नि। यो सबै भगवान्ले गरेको व्यवस्था त हो नि। किन हाम्रो निष्ठा नबसेको? भगवानका दिव्य मन्त्र हाम्रा आचार्यले हाम्रो कर्णबाट प्राप्त गराउनु भएको छ, ती मन्त्रप्रति निष्ठा, कैङ्कर्यमा निष्ठा किन नबसेको? भगवानको दिव्य कैङ्कर्य जहाँ गए पनि भगवानको कैङ्कर्य रूपले देख्ने हुनेवाला व्यवस्थालाई भगवानको कृपाले होला भन्ने विश्वास किन हामीले नभएको, आफ्नै प्रयासले भन्ने किन हुने? त्यस्तो गर्ने वैष्णवको स्वरूप होइन। वैष्णवले त एकमात्र दृढ असाय भएर, दृढ निश्चय भएर, कैङ्कर्यमा विश्वास राखेर, आचार्य श्री चरणहरूमा विश्वास राखेर, आचार्यहरूमा साक्षात भगवानकै दर्शन गरेर, भागवतहरूको रूपमा साक्षात दर्शन गरेर, भागवतहरूका जिब्रामै भगवान बस्नुहुन्छ भनेर त्यस्ताको तदीय आराधना आदि गराइराख्ने, गरिराख्ने यो हाम्रो स्वरूप हो, यो स्वरूप हो। नत्र भने कुनै गाउँमा, कुनै ठाउँमा, कुनै गाडीमा, कुनै महलमा, कुनै घरमा, कुनै बाटामा, कुनै तीर्थस्थलमा, कुनै मन्दिरमा पनि यसलाई सुख मिल्ने छैन। यस शरीरलाई सुखै खोज्न जानु भने मन्दिरमा गएर पनि सुखै खोज्दछ, बस्ने राम्रो मिलेन भन्दछ है। कुनै सन्त अतिथि बसे ठाउँमा गएर पनि अरू सन्त अतिथिको शरीर त्यहाँनिर निर्वाह भइरहेको जग्गामा मलाई त्यहाँ पुग्दैन सुविधा। यस्तो व्यवस्थामा हामीहरू रहने स्वभाव होइन। हामीहरूलाई मिल्दाखेरि सानो थोरै ओछ्याउनमा पनि निदाउन सक्ने बनाउनु पर्दछ। यो पनि भगवानको तरिकाले मिलेको हो, भगवानको कारणले मिलेको हो, भगवानको कृपा प्रसादले मिलेको हो। सुख दुःख भनेको वस्तु मेरो प्रारब्धबाट हो भन्ने कुरा सम्झाउनु पर्दछ। यो देहलाई सुख कहिल्यै पनि प्राप्त हुँदैन। यो देह कहिले नाकबाट नाक सिँगान बगिरहेको छ त्यो पनि दुःखै हो। दाँतमा के परिरहेको छ त्यो पनि दुःखै। अनेक प्रकारका दुःखहरूले घेरिएको यस संसारमा, यस शरीरमा, शरीरद्वारा हामीहरूबाट राम्रो कर्महरू कसरी बन्दछन्, राम्रो चित्ताउने कसरी भन्ने विचार मात्रै ल्याउनु पर्ने यो वैष्णवको स्वरूप। वैष्णव भएर अन्यथा चिन्तन गर्ने समय छैन हामीहरूलाई। मृत्यु कतिखेर आउँछ, कुन मृत्युले हामीहरूलाई, त्यो मृत्युले कतिखेर हामीलाई कुन समयमा लाने हो थाहा छैन। त्यस कारणले कैङ्कर्यदेखि पछि हट्ने होइन। कैङ्कर्य भनेको क्या हो?
भित्रबाट स्तुति गर्नु पनि कैङ्कर्य हो, भगवानका चरणको अनुसन्धान गर्नु पनि कैङ्कर्य हो। यस भगवानका दिव्य पात्रलाई साधारण नसम्झेर तिनीहरूलाई भगवत पार्षद सम्झेर मस्काउनु पनि त्यो भगवानका पार्षदहरूको भागवतहरूको सेवा सम्झनु पर्दछ। कैङ्कर्य भनेको कुन हो? भगवानका जुन भगवानलाई स्नान गराउनका लागि जुन गौको दुध व्यवहार हुन्छ त्यो दुध दिनेवाली गौको सेवा गर्नु पनि भगवानको सेवा हो। जुन सम्पत्ति ल्याएर भगवानको सेवामा खटाइन्छ त्यो कर्म पनि भगवानको सेवा हो। जुन जहाँ रहन्छ, जहाँ भक्त भागवतहरू गएर शौच आदि क्रियाहरू गर्नुहुन्छ त्यो शौच आदि क्रियामा शौच आदि सफा गर्नु पनि, त्यसलाई राम्रो गर्नु पनि त्यो पनि भगवानको सेवा हो। कुनै पनि यस संसारमा कर्महरूलाई भगवानको सेवा सम्झेर लिनुपर्दछ। कुनै एउटा सामान घरबाट हरायो, त्यो हराउनुको कारण पनि मेरै लागि होला भन्ने सम्झनु पर्दछ। रिसाएर जीवन बिताउनु, क्रोधले आफ्नो जीवनलाई बिगार्नु यो स्वरूप होइन वैष्णवको। वैष्णवको स्वरूप त सेवामा रहेर आफ्नो शान्त दिमागले सबैमा भगवानको दर्शन गरेर, बालकहरूलाई भविष्यत आचार्यको रूपमा दर्शन गरेर, देवीहरूलाई साक्षात् महालक्ष्मीको रूपमा दर्शन गरेर यो रहने, यो तिलकश्री लगाएको शरीरलाई भगवानको मन्दिर सम्झने, यस्तो प्रकारले रहनुपर्दछ। भगवानको दिव्य मन्दिर देखिएछ भने त्यो मन्दिरबाट माथिबाट देखिएको तलसम्मको जो हो त्यो भगवानको बाह्य आकार हो भन्ने सम्झिनु पर्दछ। यसरी भित्र रहने भगवान त्यो बाह्य आकार शरीर जो भएको मन्दिर जुन छ त्यो शरीर, त्यो मन्दिर जुन हुन्छ नि गजुरदेखि तलसम्म, तलदेखि गजुरसम्म, त्यो भगवानको बाह्य शरीर हो। यो चाहिँ यहाँ भित्र आत्मा हुन्छ कि हुँदैन? यो आत्मा भनेको चाहिँ क्या हो त भन्दाखेरि साक्षात् भगवान नै हो। यो अहिले यो देखेको यो घर एउटा शरीर हो भगवानको, त्यो भगवानको शरीरभित्र पनि बस्ने हो भगवान जो आत्मा हुनुहुन्छ, त्यो भित्र बस्ने चाहिँ भगवान चाहिँ आत्मा हो भन्ने त्यो मन्दिरलाई देखेर पनि जान्दा यसरी जान्नुपर्दछ। र यसरी भगवानको कृपा भएछ भनेदेखि विष्णु चित्त आलवार झैँ हामीहरू पनि बन्न सक्दछौँ है। यो कथा छ विस्तृत, लामो छ। हाम्रा षट्को सूरीको यी आलवारहरूको विष्णु चित्तको जस्तो अवस्था नभइकन हामीलाई परमपद भगवान्ले दिँदै दिनुहुन्न, दिँदै दिनुहुन्न। बिरजा पार गराएर भए पनि बिरजाको किनारमा पारिपट्टि पुर्याएर राखेर त्यहाँ अत्यन्त त्वरा प्रकट गराएर अत्यन्त भगवानमा निष्ठा बढाएर, हेर्नु भगवानको कति दया, त्यो बिरजा पार गराएर पनि हामीलाई रामानुज स्वामीजी आदिको जस्तो अवस्थामा पुर्याएर अनि नित्य कैङ्कर्य प्रदान गर्नुहुन्छ। भगवान कति कृपालु, बुझ्नुभयो कि बुझ्नु भएन? यहाँ नभए त हाम्रो शरणागति र हाम्रा षट्कोप सूर्य आदिको शरणागतिमा संदिग्ध हुन्छ कि हुँदैन? प्रश्नबोधक चिन्ह आउँछ कि आउँदैन? उहाँहरूले त्यही शरणागति गर्नुभएको, हामीहरू पनि त्यही शरणागति गऱ्यौँ भनेर हामीहरू महाविश्वासमा बसेर अनि हाम्रो गति हुनु र उहाँले त्यत्रो गरेको परिश्रम गरेर चाहिँ अनि त्यहाँबाट गति पाउनु, त्यो गति चाहिँ कुन चाहिँ गति हो भन्दाखेरि जुन गति उहाँहरू पाएर उहाँहरू पुगेर जुन भगवान्को कैङ्कर्य गर्न पाउनुभयो त्यही कैङ्कर्यमा हामीहरू लाग्न पाउनु भनेको साधारण कुरो हो। यस अवस्थामा, यस समयमा, यस कलियुगको यो घोर अवस्थामा जन्मेका हामीहरू जिब्राका स्वादमा बसेका, शरीरको पीडालाई ठुलो मानेका, भूत प्रेत आदिमा धेरै विश्वास गरेका यस्ता जीवात्माले गरेको शरणागति र षट्कोप यमुनाचार्य, नाथमुनि, रामानुज स्वामीजी आदि बराबर मुनि आदिले गरेको शरणागतिमा पार्थक्य केही त भएन नभए त। त्यस कारणले गर्दाखेरि भगवान्ले कृपा गरेर ती पूर्वाचार्यको जस्तै अवस्थामा पुर्याएर त्यो नदीको किनारमा राखेर त्यति अवस्थामा पुर्याएर अनि आफ्नो नित्य कैङ्कर्यमा लगाउनुहुन्छ। यो भगवानको कत्रो कृपा हेर्नु त, हामीलाई षट्कोप सूरी समान बनाइदिनुहुन्छ, हामीलाई नाथ मुनि समान बनाइदिनुहुन्छ, हामीलाई यमुनाचार्य, कुन यमुनाचार्य, तब पाद पङ्कजम भन्नुहुन्छ नि, धनम मदीयम तब पाद पङ्कजम, मेरा धन त भगवानकै चरण हुन्। अहिले त मेरा धन भनेको के हो, के मान्दछु? मेरो धन भनेको चाहिँ यो राजक मुद्रा, यो मुद्रा पैसालाई मात्रै मान्दछौँ हामीहरू धन, तर आचार्यहरूले त्यस्तो आचार्य बनाइदिनुहुन्छ। र यहाँ श्री विष्णुचित्त आलवारका यहाँ ती गोदामा जो विष्णुचित्तलाई त्यत्रो ज्ञान प्रदान गर्ने भगवान हुनुहुन्छ, त्यस्ता विष्णुचित्त आलवार महापुरुषको घरमा श्री विष्णुचित्त गोदामाको अवतार भएको छ। अब यी गोदामाले पनि 5 वर्षको उमेर भएदेखि नै गोपीका अवस्थाबाट नै भगवानको अत्यन्त प्राप्यत्व र कसले जगाइदिनु भयो भगवान गोदाममा? श्री विष्णुचित्त आफ्नै पिताजी, उहाँ आफ्नो पिताजी पनि हुनुहुन्छ, आफ्नो आचार्य पनि हुनुहुन्छ। त आचार्यले जगाइदिनु भयो, शरीर सम्बन्ध छोडिदिउँ अब होइन, अब आचार्यले जगाइदिनु भयो। के जगाइदिनु भयो? भगवानमा प्राप्यत्वरा जगाइदिनु भयो। प्राप्यत्वरा, म भगवान कि कहिले हुन पाउँछु, म भगवानलाई कसरी प्राप्त गर्न सक्दछु। अब गोदाममालाई पनि के भयो भन्दा मैले मात्रै प्राप्त गरेर हुँदैन, अध्यापयन्तिम भनेको छ कि छैन? अध्यापन अर्कालाई पनि गराउन छ, कसलाई भन्दाखेरि अरू अरू जीवात्माहरूलाई पनि अध्यापन गराउन छ। के को अध्यापन गराउन छ? तो सुप्तमुद्बोध्य कृष्णम,
स्वच्छिष्टायां सदन।
कृष्णम जो नीलाको स्तनमा अथवा नीलाको छातीमा शिर राखेर शयन गर्नुहुने श्री भगवानलाई नीला तुङ्ग स्तन गिरितटी, त्यस्ताको स्तनमा नीला भनेको को हो त भन्दाखेरि कृष्ण भगवानकी मामाकी छोरी। अब दक्षिण भारतमा मामाकी छोरी विवाह गर्ने चलन छ नि त है, मामाकी छोरी अथवा अहिलेको जमानामा भनौँ राधिका है, राधिकाको त्यो स्तनमा अथवा छातीमा सिरानी बनाएर शयन गर्नुहुने श्री भगवानलाई जगाउने भनेको आराधना आदि क्रमको शिक्षा प्रदान गरेर अध्यापयन्तीम गर्नेवाली कसरी गर्न सकिन्छ होला चिन्ता गर्नेवाली त्यस्ती गोदाले अब चिन्ता गर्न थाल्नुभयो। मैले भगवानलाई र आफूसँग लागेका गोपीहरूलाई, आफ्ना सखीहरूलाई, आफैसँग सम्बन्धित भएकालाई यो वैष्णवको ठुलो ध्येय हुनुपर्दछ। म वैष्णव भएँ, मैले भगवानको सेवा गरेँ, सकेँ, त्यतिमा होइन, मसँग सम्बन्धित मसँग जोडिएका व्यक्तिहरूलाई कसरी भगवानको उन्मुख गराउन सक्दछु, मसँग जोडिएका व्यक्तिहरूलाई रामानुज स्वामीजीको सम्बन्धी कसरी बनाउन सक्दछु, यो ध्येयभित्र हुनुपर्दछ। जसरी गोदामाको थियो, आज ती गोदामाले यसो विचार गर्नुभयो कि कथा सुन्दै सुन्दै जाँदाखेरि, त्यही दशम स्कन्धको कथा सुन्दै सुन्दै जाँदाखेरि श्री गोपिकाहरूको वर्णन आउँछ। के आउँछ? गोपिकाहरूको वर्णन आउँछ। यहाँ गोपीहरूलाई लिएर गोपीहरूले त्यो ब्रजमण्डलको उपकारको निमित्त ब्रजमण्डलमा बारिस भएन अथवा खडेरी लाग्यो, त्यस्तो अवस्थाको लागि त्यहाँका जनमानसहरूले के गरे, ब्रजवासीहरूले एउटा बैठक गरेर अनि त्यहाँ वर्षाको लागि कात्यायनीको आराधना गऱ्यौँ भनेदेखि, व्रत गरेछौँ भनेदेखि, कन्याकुमारीहरूद्वारा गराएछौँ भनेदेखि त यो व्रत सफल भयो भनेदेखि कात्यायनीको प्रसाद कृपा प्रसादद्वारा वर्षा हुन सक्ला अथवा यहाँ हामीलाई चाहिएको यथोचित सुविधा हामीलाई प्राप्त होला भन्ने विचारहरू ल्याउनु भएछ त्यहाँका ब्रजवासीहरूले। बोलो भक्तवत्सल भगवानको। अब उहाँहरूको मनमा त्यस्तो आयो। आए पछाडि त्यो ब्रजकुलकी एउटी ती कन्या कुमारी के अरे कात्यायनीको पूजा पहिल्यैदेखि हुँदो रहेछ, यसको मतलब है। अब त्यसको विषयमा अब भगवान्ले आफैतिर सबैलाई खिच्न छ, के गर्ने त भन्दाखेरि तिनै गोपीहरूलाई लिएर आज यो व्रत सुरु गर्नुपर्ने हुन्छ। त्यो जमुनामा नभएर राति हुँदी कसले जाने, कसले लाने यिनीहरूलाई? जङ्गलको बाटो छ, हात्ती घोडाहरू हुन्छन्, बाघ हुन्छन्, भालु हुन्छन्। अब त्यो हात्तीसँग लड्ने क्यापासिटी कोसँग छ? कृष्णसँग छ। कुबेला पीडा हात्तीसँग को जुधेको? कण्ठको त्यहाँ राखेको बल मदमस्त हात्तीसँग को जुधेको? भगवान् श्री कृष्ण। अनि त्यहाँबाट त्यहाँको अग्निदाह कसले, अग्निलाई सेवन कसले गरेको? भगवान् श्री कृष्णले। अघासुर बकासुर बनिएर ती बकुलो बनिएर आउनेलाई, गोरु बनिएर आउनेलाई, साप बनिएर आउनेलाई तिनीहरूलाई कसले मारो, कसले वध गरो त भन्दा भगवान् श्रीकृष्णले त्यस्ता श्रीकृष्णलाई पठाएछौँ भनेदेखि कालिया दमन पनि नगर्ने, त्यो जमुनामा कति पानी छ भन्ने पनि होस उसलाई छ, ज्ञान छ, यति पानी छ भन्ने ज्ञान भएका श्रीकृष्णलाई पठायौँ भनेदेखि यी बालिकाहरू डुब्दैनन् जमुनामा, ती बाघहरूले पनि यिनीहरूलाई डराउँदैनन्, बाघदेखि यिनीहरू डराउनु पर्दैन। ती बाघहरू चाहिँ श्रीकृष्णलाई पठाएछु भने त्यो कृष्णदेखि पहिल्यै डराएर उसका डराउनै पर्दैन ती बाघहरूले अरे।
त्यहाँका जन्तुहरूले भगवान्सँग डराउनु पर्दैन अरे। के हुन्छ अरे भन्दाखेरि भगवान्ले ती कमल दल जस्ता नेत्रले एकदम राम्रो प्रेमसँगले हेरिदिनु भएछ भनेदेखि तिनीहरूका नेत्र भगवान्का ती दुई नेत्र हेरेर है, ती नेत्र हेरेर ती बाघ भालुहरू त लट्ठ पर्छन्। अनि लट्ठ परे पछाडि ती के आयो के गयो त थाहा हुँदैन, मान्छे आयो कि गोरु आयो कि मेरो खाद्य आयो कि शत्रु नै आयो थाहै हुँदैन। अनि तिनीहरूलाई पनि कल्याण गर्छन् कृष्णले। अनि त्यो मार्गद्वारा जाँदाखेरि त्यो मार्गको धुलो, त्यो ब्रजमण्डल पनि हाम्रो पवित्र हुन्छ। अनि त्यहाँबाट बिहान यिनीहरूलाई केही डर हुँदैन, कात्यायनीको व्रत गर्न सक्दछन् भन्ने भयो। यी गोपीहरूलाई त्यति सुनाइ के दिएका थिए, गोपीहरू त फुर्किए। बोलो भक्तवत्सल भगवानको।
जय हो।
कसरी फुर्किए अरे भन्दाखेरि यो मार्गशीर्ष महिना थियो, किन फुर्किए त गोपीहरू, होइन त भन्नु त? यी भगवानको साथमा लागेर प्रात समयमा है अब सासूहरूको कराउने डर पनि छैन, ससुराको कराउने डर पनि छैन, अनि त्यहाँबाट देवरहरूको कराउने डर पनि छैन, कसैले अरू काममा लगाउला भन्ने पनि छैन।
कृष्ण भगवानलाई साथ।
हामीहरूलाई व्रतमा नियुक्ति गरिदिए, नियुक्ति गरिदिए पछाडि त हामीहरू कृष्णसँगै उसको मुखमा हेर्दै, उसका कुरामा लट्ठ पर्दै, ऊ जता जता जान्छ त्यता त्यता हामीहरू जाने भयौँ। अब हामीहरूको त यतापट्टि पनि कृष्ण, यतापट्टि पनि कृष्ण, अगाडि पनि कृष्ण, उसको चरण पनि दर्शन गर्न पाइयो। यस्तो हृदय आनन्दले गदगद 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 गद भएको छ। कहिले त्यो बिहानी आउँछ, हे हिजोको दिन थियो अरे त्यो। बोलो भक्तवत्सल भगवानको। यो आज धनुर्मासको पहिलो दिन कहिले आउला, कहिले आउला, कहिले आउला, कहिले आउला भनेर ती हृदय गदगद भएका गोपीहरूलाई आनन्द दिनुभएको थियो भगवान्ले। अनि कात्यायन कहाँ त्यस पछाडि के भयो त थाहै छैन, त्यो कथै आउँदैन नि त भागवतमा। कात्यायनको व्रत गरियो भन्ने कथा आउँछ। त्यस पछाडिको लीलालाई के भयो यहाँ गोदामाले अनुभव गरेर स्वयं गरेर देखाउनु भयो। अब त्यो गोपीहरूको अवस्था के थियो भन्ने कुरा चाहिँ गोदामाले आजदेखिको कथामा उतापट्टि गर्दै गर्दै त्यो आनन्दको अनुभव गर्नुहुन्छ। गोदामा भन्नुहुन्छ अब सबै सखीहरूलाई बोलाएर, हे सखी हो, अब त्यसरी नै कृष्णलाई बोलाउन जान्थे गोपीहरू, ओछ्यानमा बोलाउन जान्थे है। अब हामीहरू पनि म यहाँनिर आउँछु, म तिमीहरूलाई पनि बोलाउँछु, हामीहरू एकत्रित हुनुपर्दछ एउटा चौतारामा। त्यो चौतारामा भेला भएर अनि बिहानै हामीहरू कृष्णलाई बोलाउन जानुपर्दछ। कृष्ण कहाँ जाँदाखेरि भलै उहाँ जाउँ, नदी गएर स्नान गरे तापनि कृष्ण कहाँ जाँदा चाहिँ हामीले नुहाइकन जानु हुँदैन, नुहाइकन अल्छे हुन्छ शरीर। त्यस कारणले घरैमा भए पनि नुहाएर जानुपर्दछ। अनि भरे उहाँ फेरि ठुलो स्नान कृष्णको सन्निधिमा भएर गरौँला, अवगाहन गरौँला है भनेर शुद्ध पवित्र भएर जानुपर्दछ। शरीरमा फुर्ती रहन्छ स्नान गरियो भने भनेर अनि सबैलाई एकत्रित गरेर अनि दिन दिन नित्य अनुभव, नयाँ नयाँ अनुभवहरू गर्दै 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 सखीहरूलाई जगाउँदै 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 गएर भगवान्लाई जगाउने क्रममा यसरी श्री नीलादेवीलाई नन्द बाबालाई, आमालाई, द्वारपाललाई, नन्द बाबालाई, आमालाई, यशोदालाई, नीलादेवीलाई गरेर अन्तमा भगवान्लाई जगाउने क्रम यो यसरी श्री गोदामाले गर्नुहुन्छ है। अनि ती विष्णुचित्त आलवारको त्यहाँ यी गोदाममा हुर्किनु भएको छ है, हुर्किनु भएको छ। त्यहाँ नित्य भगवान्को त्यो माला बनाउँदै लिएर जाने क्रम त छँदैछ उनीहरूको। अनि गर्ने क्रममा एक दिन त सधैँ त्यस्तो हुँदो रहेछ, एक दिन त देख्नु भएछ विष्णुचित्त आलवारले मालालाई सुन्दर रूपले धारण गरे कि, अनि त्यहाँबाट बाङ्गो मुख पनि बनाएर शरीरलाई पनि अलिकति बाङ्गो टेढो टेढो बनाएर अनि त्यहाँबाट चित्र अहिले अगाडिपट्टि दर्पण हेरे कि अनि ऐनालाई हेरे कि श्री गोदाममाले म भगवान्की लायकी भए कि भइन भनेर, भए कि भइन भनेर यसरी हेर्नुभएको गोदाममाले त्यो गर्दै गरेको विष्णुचित्त आलवारको नजरमा पऱ्यो। आज गोदे तिमीले बहुत नराम्रो काम गर्यौ, यो उच्छिष्ट कसरी मैले लिएर जाने भगवान्लाई। आज विष्णुचित्त आलवारले आफ्नै सन्तान ती आफ्नी शिष्या ती गोदालाई त्यस्तो अवस्थामा देखेर त्यो माला नलाने गर्नुभयो। हतार हतार गएर आज फेरि पुनः फुल तुलसी उतारेर माला बनाएर टोकरीमा भराएर भगवान्को सन्निधिमा पुर्याउनु भयो। पुर्याएर अनि माला भगवान्लाई लगाइदिनु भयो। त्यो भगवान्लाई स्वीकार भएन छ। अन्तिममा सपनामा गएर श्री विष्णुचित्त आलवारलाई भन्नुभयो, हे विष्णुचित्त, मलाई त्योभन्दा तिम्री छोरी गोदाले धारण गरेको माला नै अति पवित्र थियो भन्दाखेरि त विष्णुचित्त आलवार झसङ्ग हुनुभएछ, मैले ठुलो गल्ती गरेछु, यिनलाई छोरी सम्झेर यी त साक्षात् जगत जननी आमा रहेछन्, यी त लक्ष्मी हुनुहुँदो रहेछ भन्ने बुझेर आज जानुभयो। आज किन भगवान्ले त्यस्तो गर्नुभयो भन्दाखेरि पत्नीको माला पतिले धारण गर्ने एक दिन रहन्छ, दिन रहन्छ कि रहँदैन? विवाहमा बिहेको दिन होइन, बेहुलीको माला बेहुलालाई, बेहुलाको माला बेहुलीलाई, त्यस्तै प्रकारले यहाँ भगवान्ले पनि सोचेको दिन र ठक्याएर त्यो आज त्यो विवाह आदि को क्रम जस्तो सम्झेर भगवान्ले गोदाले धारण गरेको त्यो सुगन्धित मालालाई यस्तो लिन थाल्नुभयो, धारण गर्नु थाल्नुभयो। यसरी चल्ने क्रममा श्री गोदामाले अब त्यो वृन्दावन त कहाँ पुग्नु पाउने, त्यो गोकुल कहाँ पाउने, त्यो जमुना कहाँ पाउने, त्यो नन्दबाको बाबाको घर कहाँ पाउने भन्दाखेरि वटपत्रशाही भगवान चाहिँ सन्निधिमा वटपत्रशाही भगवानको घरलाई नन्द बाबाको घर सम्झिनुभयो। अनि भित्र वटपत्रशाहीलाई कृष्ण आफ्नो कृष्ण सम्झिनुभयो। अनि त्यहाँका आलवार आचार्यहरूलाई गोपी बनाएर अनि त्यसरी त्यहाँको जुन पुष्करणी छ त्यो पुष्करणीलाई नै जमुना सम्झिएर ती परिकल्पना गरेर आज श्री गोदामाले व्रतको प्रारम्भ गर्नुभएको छ। यो व्रतको प्रारम्भमा के भन्नुहुन्छ भन्दाखेरि पहिलो दिन मार्गशीर्ष भन्नुहुन्छ, मार्ग मासाना मार्गशीर्ष, अहिले मार्गशीर्षमा के अरे मुङ्सिर महिनाको मार्गशीर्षको शुक्ल पक्ष चल्दैछ अहिले है। यो दक्षिण भारतमा र अलि यहाँ अलि 15 दिनको अन्तर छ है। चन्द्रमास र सूर्यमास भन्छन् नि त, त्यसरी आजबाट सूर्य राशि धनु राशिमा गएको हुनाले गर्दाखेरि, धनु राशिमा सङ्क्रान्ति भएको हुनाले गर्दाखेरि यसलाई धनुर्मास भनियो। यो उहाँको पनि त्यो अर्को कुरो धनुर्मास भनेर भन्नुको कारण धेरै सन्त महात्मा आचार्यहरूले यो पनि भन्नुहुन्छ, त्यो कृष्ण अवतारमा कंसको उहाँ जुन धनुर्यज्ञ गरिएको थियो त्यो धनुर्यज्ञ पनि यसै महिनामा भएको रहेछ अरे। र ती के अरे जुन विष्णुचित्तले त्यो मालाकारको अवस्थालाई बुझेर भगवान्को चाँडै दर्शन हुँदो रहेछ भन्ने कुरो, त्यस कारण त्यो कथा पनि यहाँनिर मिल्दछ कि भगवान् पनि त्यहाँ मालाकारकोमा जानुभएको हो, यही महिना रहेछ भन्ने बुझ्नु पर्यो। त्यसरी धनुर्मास भनेर यसलाई धनु सङ्क्रान्तिमा गएको हुनाले श्री लक्ष्मीजीद्वारा साक्षात् श्री गोदामाद्वारा गरिएको हुनाले गर्दाखेरि यसलाई श्री व्रत पनि भनिन्छ। र यो श्री व्रतको आज मार्ग भन्नुहुन्छ। मार्गले तिङ्गल मति निरन्दनन्नालाल मार्गशीर्ष मासोयम पक्ष चन्द्रमा परिपूर्ण। यो धनुर्मास हो, पूर्ण चन्द्रयुक्त शुक्ल पक्षको शुभ सन्तोषको दिन आएको छ भन्नुहुन्छ। हे दिव्य भूषणधारीहरू हो, हे ऐश्वर्यले परिपूर्ण ब्रजमा निवास गर्ने हो है, कैङ्कर्य श्री विभूषित बालिकाहरू हो, हे कैङ्कर्यमा निपुण हुने बालिकाहरू हो, कैङ्कर्यमा लाग्ने बालिकाहरू हो, स्नान गर्न इच्छा हुनेहरू है, के को स्नान गर्न भन्दाखेरि कृष्णको रसरूपी जमुनामा स्नान गर्नका लागि, अवगाहन गर्नका लागि इच्छा हुनेहरू हो, सबैजना आओ भन्नुहुन्छ। अब भन्नुहुन्छ तीखो शूलरूपी आयुधधारी कर्म गर्ने नन्दगोपजीका सुपुत्र। अब तीखो शूलरूपधारी भन्यो, तीखो शूलरूप भने किन भन्यो? नन्द बाबा कहिल्यै एउटा कमिलो धरी नमार्ने, एउटा किरो धरी नमार्ने, हिँड्दाखेरि उफ्री उफ्री जरबारको जसरी हिँड्ने, कमिलो मर्छ कि भनेर त्यस्ता नन्द बाबालाई शूलधारी भन्नु त्यो अस्त्रधारी, त्यो एउटा ऊ हुन्छ नि, के भन्छ त्यसलाई, तिखो भएको भाला, भाला लिएका, शूल भनेको भाला, त्यो भाला लिएका भन्यो। किन नन्दगोपलाई भाला लिएका किन भनिएको? नन्दगोपलाई भाला लिएका यस कारणले भनियो कि आज त्यो कृष्ण त्यो घरमा जन्मिएदेखिबाट विभिन्न प्रकारको उत्पात आउँछ, कोही आएर मेरो कृष्णलाई यसलाई अपकार पो कुनै प्रकारको पुर्याउँछन् कि दुःख पो दिन्छन् कि भनेर भाला लिएर कृष्णभित्र सुत्ने, बाहिर नन्द बाबा रखवाली गरेर भाला लिएर बस्ने भएको हुनाले गर्दाखेरि यहाँ तीको सुलरूपी आयुध धारण गरी कर्म गर्ने नन्द गोपजीका सुपुत्र, त्यस्ता नन्द बाबाका छोरा है, तपाईँको रक्षाको लागि सबै थोक गर्ने भएका त्यस्ता नन्द बाबाका छोरा, यस सुन्दर नेत्र भएकी यशोदाजीका बालसिंह। अनि काल मेघ समान राम्रा सुन्दर अत्यन्त सुन्दर नेत्र भएकी यशोदाजीका बालसिंह, बालकहरूमा सबैभन्दा श्रेष्ठ, बालसिंह भनेको बालकहरूमा सबैभन्दा श्रेष्ठ, काल मेघका समान श्री विग्रह भएका, कमल नेत्र र एवं कमल नेत्र, कमलका जस्ता नेत्र एवं चन्द्र र सूर्य चन्द्र समान मुख भएका, मुखमण्डल भएका त्यस्ता भगवान नारायणले हामीलाई पुरुषार्थ दिनेछन्, पुरुषार्थ दिनुहुनेछ हामीलाई। त्यस्ता श्रीकृष्ण नारायणले, जो नारायण नै श्रीकृष्ण रूपमा आउनुभएको छ, त्यस्ता नारायणले मात्रै हामीलाई के दिनुहुन्छ? पुरुषार्थ दिनुहुन्छ। कुन पुरुषार्थ? कैङ्कर्य रूपी पुरुषार्थ। वैष्णवको पुरुषार्थ भनेको क्या हो? कैङ्कर्य। अघि भनिनौँ कैङ्कर्य, जुनै अवस्थामा पनि कैङ्कर्यकै भावना गर्ने, कैङ्कर्य गर्नु नै मेरो लागि वैकुण्ठ सम्झनु पर्दछ। हामीहरूले वैष्णवले के सम्झ्यौँ? वैकुण्ठ भनेको क्या हो? भगवानको नित्य कैङ्कर्य, चाहे यस संसारमा बसेर दिवि वा भुवि वा ममास्तु वासो नरके, चाहे कहीँ पनि रहेर भगवानको कैङ्कर्य गऱ्यौँ भनेदेखि त्यही नै वैकुण्ठ हो। अथवा आचार्यको नित्य कैङ्कर्य गर्न बस्नु, जहाँ बसेर पनि आचार्यको कैङ्कर्य सम्झेर त्यहाँ भएका कैङ्कर्यलाई विधिपूर्वक गरौँ। विधि भनेको क्या हो? विधि भनेको क्या हो? भक्तिपूर्वक निष्ठापूर्वक गर्नु त्यो विधि हो, विधि हो। कुन? जस्तै प्रसाद लिँदैछौँ, प्रसाद भुइँमा पोखियो अलिकति है, त्यो पोखियो, त्यो पोखिएको प्रसाद यो मेरो आचार्यको प्रसाद हो, मेरो भगवानको प्रसाद हो भनेर त्यो कसैले किल्चिएला के होला भनेर थपक्क त्यहाँको त्यो पैसा धुलो होस् कि जेसुकै होस्, जसुकैले टेकेको होस्, त्यो प्रसादको महत्त्वमा निष्ठा राखेर थपक्क खाइयो भनेदेखि त्यो विधि हो, त्यो विधि हो। नभए सांसारिक विधि, सामान्य विधिले त के भन्छ? भुइँमा झरेको नखानु भन्छ है। सामान्य विधिले के भन्छ? भुइँमा झरेको नखानु भन्छ। अब अर्को एउटा अति बलियो विधान के रहेछ त भन्दाखेरि आचार्यमा चरम परमनिष्ठामा भएकाले भगवानमा त्यहाँ झरेकोलाई पनि प्रसाद सम्झेर यो प्रसादले पनि वैकुण्ठ दिन्छ भन्ने सम्झेर त्यो प्रसादलाई थपक्क उठाएर खानु यो विधि हो। यस्ता पूर्वक विधिपूर्वक हामी गर्नाले हामीलाई नारायणले के कहीँ गरे पुरुषार्थ दिनुहुनेछ। अथवा भूमण्डलवासी साराले जसरी हाम्रा प्रशंसा गरून् त्यसै गरी यो मार्गशीर्ष व्रतमा अवगाहन गर्नुपर्दछ। प्रशंसा भूमण्डलमा रहनेहरूले प्रशंसा गरिने भनेको क्या हो? जस्तो प्रकारले प्रहलादजी आदिले गरेको भक्ति है आज प्रशंसनीय छ, आज गोदामले गरेको जसरी प्रशंसनीय छ, यस संसारमा कसैले हुन त आजको दिनमा प्रशंसा कसैले गर्ने र नगर्ने अपेक्षा राख्ने होइन, तर गर्व के हुन्छ, मलाई भगवानको भनिदिउन्, अत्यन्त निष्ठाले उसले भगवानको गरेको छ भनेर अथवा गरेको छ भनेर भनिदिउन्, मैले पनि त्यसरी नै गरेको होस्, त्यही नै हो सबैभन्दा अर्काले गाउनुपर्ने, हाम्रो महानता गाउनुपर्ने भनेको यही नै हो। यसरी बुझ्नु पर्दछ। यसलाई भावलाई बुझेको छ भनेदेखि यो धनुर्मासको व्रतले अति उत्तम फल प्राप्त गराउँछ। नत्र भनेदेखि यो निन्द्राखोटी गराउने, जाडो खपाउने है, नभए पुङ्गलका लागि मात्रै सीमित रहन हुँदैन वैष्णवले। यही नै हो आज धनुर्मास व्रतको संक्षिप्त यो राख्यो। जय श्रीमन्नारायण। सबै भक्त भागवतहरूमा दासको तर्फबाट साष्टाङ्ग प्रणिपात गर्दै श्री गोदामाका श्री चरणारविन्दमा प्रणिपात गर्दै आजको यो कथा मेरा लक्ष्मी वैकुण्ठनाथ भगवानका श्री चरणमा अर्पण गरिन्छ। बोलो भक्त वत्सल भगवान
जय हो।